म अहिले ठ्याक्कै चैनपुर चोकमा छु। पर्सा चोक र ज्यामिरे चोकको बिचतिर चैनपुर चोक छ। यहाँबाट चाहिँ हामी ठ्याक्कै खैरहनी महोत्सव निर्माण हुने अर्थात् खैरहनी महोत्सव लाग्ने ठाउँ यहाँबाट छिर्नेछौँ हामी। ज्यामिरे चोकबाट आउँदाखेरि देब्रेपट्टि साइड, चैनपुर चोकबाट देब्रे साइड लाग्यो भने ठ्याक्कै हामी खैरहनी महोत्सवमा पुग्छौँ। म चाहिँ अहिले ठ्याक्कै तेस्रो खैरहनी महोत्सव हुन लागेको निर्माणाधीन स्थलमा आइपुगेको छु। यहाँ चाहिँ महोत्सवको गेट बन्दैछ, अहिले निर्माण कार्य हुँदैछ। त पल्लो छेउमा चाहिँ खेलाउने बुढाहरूले खेल्ने पिङहरू बन्दैछ, झोलुङ्गाहरू बन्दैछ उतापट्टि साइडमा। योपट्टि साइडमा त्यहाँ गाई बस्तु चरेको ठाउँमा चाहिँ पार्किङ स्थल छ। यहाँ आउने मान्छेहरू चाहिँ ठ्याक्कै त्यहाँ गएर गाडीहरू पार्क गर्ने ठाउँ त्यो हो। महोत्सव चाहिँ यहाँभित्र हुँदैछ। तेस्रो खैरहनी महोत्सव सफल पारौँ। आयोजक उद्योग वाणिज्य सङ्घ खैरहनी, संरक्षक खैरहनी नगरपालिका, मुख्य प्रायोजक चाहिँ Expert Education and Visa Services रहेको छ। अब म यहाँबाट हेर्न जाँदैछु कस्तो छ भित्र। गेट भयो यो। गाडीले सामान लिएर आएको जस्तो छ गेटको उसको लागि। के हुँदैछ हेरौँ। यहाँ भव्य गेट बन्दैछ, यहाँ स्टलहरू बन्दैछ, यहाँ खनखान कार्यक्रम हुँदैछ, काउन्टरहरू होला यो। यतातिर टेन्ट राखेर स्टल हुँदैछ, स्टलहरू निर्माण कार्य हुँदैछ यहाँ। एउटा एउटा कोठामा व्यापारीहरूले आएर सामान बेच्ने ठाउँ यो। यहाँबाट छिर्दै जाइने जस्तो छ। मुख्य गेटबाट भित्र छिरेर यता जाने। यो दायाँ बायाँको स्टलहरू भयो, यो निर्माण हुँदैछ यहाँ खाली चौरमा। अब यो माडिएर पुरै यो घाँस सास सब मर्छ। अब खैरहनी महोत्सव अहिलेबाट पुसको 5 गतेबाट सुरु भनेको जस्तो लाग्छ। यहाँ महोत्सवको लागि चाहिने विद्युतको लाइन त्यो पोलबाट यहाँ मिटरमा लिएर आएर बाँडिएको छ। यताबाट आयौँ हामी, त्यो गेट भयो, त्यो गेटबाट सोझै यो दायाँ बायाँको स्टल हेर्दै यता आइयो। र यहाँबाट यतापट्टि राइट लगाएर जाने ठाउँ छ। यतापट्टि पनि स्टलहरू निर्माण हुँदैछ, यतापट्टि स्टलहरू निर्माण हुँदैछ। यहाँबाट हामी जान्छौँ। अब पुसको 5 गतेबाट कति 16 गतेसम्म कि 15 गतेसम्म सञ्चालन हुँदैछ। सबजना साथीभाइहरू आउनुहोला, हेर्नुहोला, अवलोकन गर्नुहोला। म चाहिँ यहाँ के कस्तो बन्दैछ अहिले सेतीमा छिर्न पाएको बेला छिरौँ भनेर चाहिँ छिरेको म। एकचोटि आउँछु म पनि, त्यतिखेर पनि म यसो भिडियो बनाएर हाल्छु तपाईँहरूलाई देखाउन। अब यता लागौँ हामी। सबै स्टलमा चाहिँ होल्डरहरू झुन्डाइएको छ रातिको लागि, बत्ती बाल्नको लागि। स्टलमा मुनि तल गलैँचा पनि बिछ्याएको रहेछ। टेन्टहरू टाँगेर सर्लक्क छ। बाहिरबाट मान्छे नछिर्नुहोस् भनेर यी जस्ताको बार लगाइएको छ। यता कसको साइकल हो यो, लडेछ, मरेछ साइकल भन्थ्यो हाम्रो प्रकाश दाइले, साइकल मरेछ। डाँडा काँडा चाहिँ यहाँ समाएको रहेछ मान्छे हिँड्नको लागि सहिलो हुन्छ भनेर। खेतको आली धान रोपेको खेत रहेछ यो। अलिक छेउतिर त चौर थियो, यहाँ त पुरा धान रोपेको रहेछ। यताबाट ट्याक्क जाने। यो चाहिँ पसलहरू राख्ने ठाउँ भयो। खैरहनी महोत्सवमा पसलहरू राख्ने स्टल हो। अनि पिङहरू खेल्ने, झोलुङ्गोहरू खेल्ने, अनि त्यसपछि गएर कार्यक्रम गर्ने स्टेजहरू चाहिँ पछाडि हुँदैछ। त्यहाँ पछाडि त्यो दाइ हिँडिरहनु भएको पछाडि उतातिर ट्याक्क काम हुँदैछ।
निर्माण कार्य हुँदैछ। खेलका सामग्रीहरू पनि बन्दै रहेछ भट्टाभट्टी। म 1 2 3 4 5 लाइन हिँडिसकेँ। यो पाँचौँ लाइन हिँड्दैछु म। 1 लाइन 2 लाइन 3 लाइन 4 लाइन, यो पाँचौँ लाइन हिँड्दैछु म। अब यहाँबाट छैटौँ लाइन, छैटौँ लाइनबाट हिँडिसकेपछि चाहिँ बन्दै हो कि बनिसकेको हो त्यो थाहा छैन। यहाँसम्म चाहिँ बनिसक्यो जस्तो छ, यति जस्तो छ। त्यहाँतिर घरहरू पनि बनेको रहेछ, राम्रो राम्रो घरहरू, लोकल स्टाइलको घरहरू के, खरको छानो लाएर माटो लिपेर होल्डर झरेछ भुइँमा। यहाँ राम्रो राम्रो घर बनेछ त्यहाँ, महोत्सवको आकर्षक घर। यता चाहिँ के रहेछ? यता चाहिँ खाली रहेछ, घर बन्दै रहेछ यहाँ। बाँसको बार लाएर रहेछ यहाँ, बाँसको कुर्ची, बाँसको बार, बाँसको घर, खरको छानो, पुरै बाँसै बाँसको घर। चारवटा घर बनाएको छ, चार थरीको बाँसको चोया काटेर माटो लिपेर। I love खैरहनी महोत्सव लेख्ने कुरो यो। यो घरभित्र छिरौँ है त, कस्तो रहेछ बाँसको घर। यो घरभित्रको वातावरण यस्तो छ है, बाँसै बाँसको घर, लोकल गाउँले घर हो यो। भर्खर बन्दै रहेछ, चिसै छ। यो अर्को घरमा जाऊँ।
सबको त्यस्तै हो क्या।
थरी थरीको रहेछ डिजाइन। यो एक तल्ला रहेछ जस्तो छ, लिपपोत कार्य हुँदैछ जस्तो छ यहाँ। लौ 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 लौ, धन्य लड्नु भयो।
गाडी लिन।
समात्नु पऱ्यो, डर छ समात्ने मान्छेले।
होइन।
भिडियो खिचाइ बेला पर्नुभयो तपाईँ। तपाईँ यता हेर्न लाग्नु भयो जस्तो छ अनि लड्नुभयो। दिदी धन्नै लड्नु भएको। यो घरभित्र छिर्ने गेट, यो बाँसको कम्पाउन्ड, घरको कम्पाउन्ड यस्तो छ है। चारवटा घर चार थरीको। यो के घर भन्छ यसलाई? चौधरीहरूको घर, के घरको केही हुन्छ कि मगर समुदायको घर भन्ने हुन्थ्यो, त्यस्तै त्यस्तै टाइपको होला कि, चौधरी समुदायको घर भन्ने होला कि।
चौधरीको होला नि।
यो चाहिँ बाहिर बस्नको लागि स्पेस रहेछ यहाँ, अनि भित्र सेपरेट रुम पनि रहेछ यसको चाहिँ। यस्तो टाइपको बाँस अनि खर हो कि बाबियो हो यो घर, पुरै माटो लिपेर अनि भर्खर बन्दै रहेछ यो। यता बाहिर निस्किने ठाउँ रहेछ। राम्रो राम्रो घर रहेछ, आएर हेर्नु होला। महोत्सवमा त झन् कलर सलर नै लगाउनुहुन्छ होला, कलर सलर लगाएपछि झन् राम्रो देखिन्छ घर। यो चौथो घरभित्र छिरौँ है त। यहाँ माटो गोबरले लिपपोत कार्य हुँदैछ घरको। हामी अब चौथो घरभित्र छिर्यौँ, घरको गेट। चौथो घर चाहिँ यस्तो छ है, कस्तो लाइट मिलेन। यतापट्टि चाहिँ परेवाको खोर पनि बनिएको रहेछ, परेवाको खोर। यो परेवाको घर। अनि यो चाहिँ अर्को खालको घर, यो बाँसको झ्याल रहेछ। अनि यो चाहिँ के निगालो जस्तो टाइपको छ, यो के हो यो मैले अहिले चिनिनँ। यो चाहिँ अर्को घर, पुरै अँध्यारो। यस्तो खालको घर पुरै भङ्गै रहेछ। यहाँ ट्याक्क छैन, स्टाइलको घर रहेछ। ल महोत्सवमा आएर ट्याक्क सबैले अवलोकन गर्नु होला घरहरू।
कहाँबाट ल्याउन भन्दा त यही साउको घरमा थियो।
त्यो काम हुँदै रहेछ, के के काम यहाँ खाली जग्गामा केही बन्दैछ जस्तो छ।
होला, सोध्नु न।
यता स्टेज बन्दैछ, स्टेज गायक गायिकाहरू कलाकारहरू आएर चाहिँ प्रोग्राम गर्ने ठाउँ। यहाँ रातो माटोले घर लिपिँदैछ, ऊ त्यहाँ यो घर लिपिँदैछ, लाइट मिलेन मेरो। यहाँ चाहिँ माटोको भाँडाकुँडाहरू अक्रम बक्रम बन्दैछ। यो चुलो बन्दैछ, यो चुलो सुलो होला, चुलो होला यो माटोको भाँडा होला, यो माटोको केही छोप्ने ढक्कन होला सायद है, म चिन्दिनँ। यहाँबाट लाइट मिल्छ कि? चारवटा घर, ल 1 2 3, ल सुद्धा चारवटा घर बन्दै है। गाउँले स्टाइलको घर। यो चाहिँ ट्याक्क दर्शकहरू बस्ने ठाउँ, उभिएर रमाइलो गर्ने ठाउँ। त्यहाँ स्टेज छ, कलाकारहरू आएर स्टेज प्रोग्राम गर्ने ठाउँ त्यहाँ छ, उद्घाटन गर्ने ठाउँ त्यहाँ छ। यता खेल्नको लागि झोलुङ्गा, रङ्गटे पिङ, त्यहाँ ट्रेन, बच्चाको लागि ट्रेनहरू छ। यसो हेर्न जान्छु यतापट्टि साइडमा के के बन्दै रहेछ यहाँ। यो त स्टेज भइहाल्यो सकिएको। यहाँ चाहिँ झोलुङ्गे पुल बन्दै, के झोलुङ्गे पुल बन्न आएछ के अरे, के पुल, के पिङ रे यो, जो के पिङ भन्छ अरे, बिर्सिनु बिर्सेँ। यता पिङ, यता रङ्गटे पिङ, रोटे पिङ, रोटे पिङ भनेको झोलुङ्गे पुल भन्छ। यहाँ चाहिँ अर्को स्क्रु ड्राइभ यहाँ काम हुँदैछ, उतापट्टि कसकास कार्यक्रम हुँदैछ। यहाँ दाइहरू पुरा खाजा खान लाउनु भएको रहेछ काम गर्दै। मेसिन चलाउने मेसिनहरू हो यो, पिङहरू चलाउने मेसिनहरू हो यो, जेनेरेटरहरू हो यो, पिङ चलाउने जेनेरेटरले, यो जेनेरेटरले यो पिङ चलाउने हो। निर्माण कार्य हुँदैछ। यो टुप्पा पो हुन्छ, सातो पनि अलिकति सानो खालको गोलो रहेछ यो जस्तो लाग्यो। काम गर्ने दाइहरू खाना खाजा खान लाउनु भएको रहेछ। खाना खाँदै हो? कति गतेबाट, 5 गतेबाट हेर्नु सुरु भ्याइन्थ्यो त, भ्याइसक्यो। त्यो मौतका कुवा भन्ने आउँदैन त्यो बाइक कुदाउनु?
त्यहाँ आउँदैन, खलिफा आउँछ।
ए
खलिफा लडाउने क्या,
ए के
खलिफा जुदाउने क्या,
के खली फजुँदैन भने?
खलिफा भनेको कुस्ती खेलाउने क्या।
ए कुस्ती खेलाउने उहाँ बन्दै हो क्या?
ओ यहाँ त्यो माटो।
कहाँ यहाँ? ए त्यहाँ? ए ए ए ल रमाइलो रहेछ। कुस्ती जुझ्न मन भयो आयो हुन्छ कोही। दाइहरू त्यहाँ काम गर्दै भएको रहेछ भट्टाभट्टी। यहाँबाट छिर्ने welcome छिर्ने ठाउँ। यतापट्टि के भन्दै रहेछ? यो रेलै रहेछ, रेलगाडी छुक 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 बन्दैछ यहाँ। दाइहरूले बनाइदिनु भयो, तार सार जोडिदिनु भयो बत्ती सत्ती हाल्नलाई। ल रेलगाडी यो भयो, यो रङ्गटे पिङ भयो, उतापट्टिको सानो पिङ भयो। यहाँ भुराहरूको खेल्ने सामान जस्तो छ। यी भुराहरू आएछ नि यहाँ घुम्न। सित्तैमा आएर टन्नै घुम है बुढाहरू, भोलि पर्सि पैसा तिर्नुपर्छ। कस्तो भयो। अनि यहाँ माटो थुपारेको ठाउँमा चाहिँ कुस्ती लडाउने ठाउँ अरे। यहाँ चाहिँ कुस्ती खेल्ने ठाउँ, कुस्ती खेल्ने ठाउँ पऱ्यो यहाँ चाहिँ। ल अब म लागेँ, यति भयो। के रहेछ बुढाहरू यहाँभित्र?
स्कुटी।
स्कुटी रहेछ, कस्तो स्कुटी रहेछ खै हेरौँ। ए तिमीहरूले खेल्ने हो क्या यो? त्यहाँ चढेर गुड्ने हो यो स्कुटरभित्र, छोपेर राखेको त फोहोर लाग्छ भनेर होला। टिकट काउन्टर,
यहाँ यो यसमा चढ्ने।
यसमा चढ्ने मजा आउँछ।
नै
यो ठुलोमा चढ्ने नि, किन कहाँ डर लाग्छ यार?
डर
त्यत्रो बाह्र समातेर ट्याक्क बस्ने उनी उड्ने हो। त्यो के खेल्ने त? त्यो स्कुटर खेल्ने कहाँ लड्छ?
लड्छ।
त्यसै लड्छ? ए त्यस्तो बलियो गरेर बना लड्छ भन्छन् बुढाहरू यार। स्टेज भयो यो, स्टेज पनि बन्दैछ त्यसो भर्खर। नेपालको झन्डा तिनवटा फहराइरहेको रहेछ। यहाँ बिजुलीको लागि यो मोटर के यो खेलाउने सामानहरू चलाउन बिजुलीको लागि यहाँ लाइन ल्याएर ठिक्क राखेको रहेछ। यहाँ अब के भन्छ त्यो ट्रान्सफर्मर ल्याएर राख्ने होला। यो स्टेज भयो, यो यहाँ स्टेज भट्टाभट्टी बन्दै रहेछ, बनी भ्याएकै रहेछ, प्लाइवुडहरू हाल्ने रहेछ तल। ल यो भयो, ल यति भयो। अब टक्क आउनु होला साथीहरू, सबजना आएर हेर्नु होला, रमाइलो गर्नु होला है त। अहिलेलाई चाहिँ म छुटेँ, अब पछि अर्को भिडियो यहाँ प्रोग्राम भइसकेपछि आएर यसो हेरेर म अर्को भिडियो बनाउँछु। अहिले चाहिँ बाई बाई।